नमस्ते साथीहरू, म हुँ ओनिक अज्ञात र तपाईले अहिले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। साथीहरू, तपाईले त थम्बनेलमा एउटा टाइटल देखि नै सक्नुभएको छ कि तपाईको फेसबुक एकाउन्ट ह्याक गरिदिउँ भनेर तपाईले टाइटल देख्नुभएको छ, तपाईले थम्बनेलमा लेखिएको देख्नुभएको छ। वास्तवमा यो के हो त, यसको बारेमा म केही भन्न चाहन्छु। तपाई छक्क पर्नुहोला कि आजको यो भिडियोको टाइटलमा र आजको यो भिडियोमा चाहिँ यो के लेखिएको छ कि तपाईको फेसबुक एकाउन्ट ह्याक गरिदिउँ भनेर। वास्तवमा यो साँचो कुरा हो र यसको बारेमा म तपाईहरूलाई एउटा साँचो कुरा, सत्य तथ्य कुरा बताउन गइरहेको छु। यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो वास्तवमा के हो त, तपाईको फेसबुक एकाउन्टलाई ह्याक गरिदिउँ भन्ने कुरा के हो त, यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसको बारेमा तपाईले प्रष्ट रूपमा जान्न सक्नुहुन्छ। यो कुराको बारेमा अगाडि जानुभन्दा पहिले साथीहरू, म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरूले यदि ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यस्तै न यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै तपाईँले यो भिडियोलाई सोसल मिडियाहरूमा जस्तै फेसबुक, इमो, इन्स्टाग्राम, सम्पूर्ण तपाईँले सोसल मिडियामा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो थ्रेटेनको बारेमा, यो विषयवस्तुको बारेमा चाहिँ जानकारी होस् र उहाँहरूले पनि यसको बारेमा जान्नुहुन्छ र यस्तो पनि हुन्छ भनेर उहाँहरूले पनि महसुस गर्न सक्नुहुन्छ। ओके साथीहरू, यसको बारेमा भन्न चाहन्छु कि तपाईको फेसबुक एकाउन्टलाई ह्याक गरिदिउँ भन्ने कुरा कहाँबाट आयो त, कसरी मैले यो कुरा चाहिँ थम्बनेलमा लेखेको छु भन्दाखेरि, जस्तै कि तपाईले देख्न सक्नुहुन्छ, सबैजनाको फेसबुक एकाउन्ट हुन्छ। मेरो पनि फेसबुक एकाउन्ट छ ओनिक अज्ञात नामले। यहाँलाई पनि थाहा हुन सक्छ। यदि तपाईँ फ्रेन्डसिप गर्नुभएको छ भने, तपाईँ फ्रेन्डमा हुनुहुन्छ भने अथवा तपाईले जान्न सक्नुहुन्छ ओनिक अज्ञात मेरो फेसबुक एकाउन्टको नाम हो। र एकजना साथीले यस्तै न मैले चाहिँ युट्युबको भिडियोहरू सेयर गरेको थिएँ र त्यो युट्युब भिडियो सेयर गर्ने क्रममा चाहिँ कमेन्टहरू आउँछ र मैले चाहिँ युट्युबको भिडियोहरू फेसबुक एकाउन्टमा चाहिँ सेयर गरेको थिएँ र त्यसमा चाहिँ एकजनाले चाहिँ कमेन्टमा के लेख्नु भएको थियो भन्दाखेरि जस्ताको तस्तै मैले यहाँ थम्बनेलमा चाहिँ आज राखेको छु। उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँको फेसबुक एकाउन्टलाई म ह्याक गरिदिउँ त भनेर उहाँले चाहिँ एकदमै अलिकति अर्कै पाराले, गाली गर्ने पाराले लेख्नु भएको थियो। तर तपाईँलाई थाहा छ, हामीले चाहिँ सोसल मिडियाहरूमा पक्कै पनि सभ्य भएर कमेन्ट गर्नुपर्ने हुन्छ। यो पनि एक प्रकारको इलिगल काम हो। यदि तपाईँले चाहिँ कसैको पोस्टमा कसैलाई गाली गर्नुहुन्छ भने, नराम्रो शब्द भन्नुहुन्छ भने यो चाहिँ इलिगल हो, तपाईँलाई केस लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सोसल मिडियामा कमेन्ट गर्दाखेरि धेरै नै सोच सम्झेर हामीले कमेन्ट गर्नुपर्ने हुन्छ। म यदि चाहन्छु भने, अरू पनि कुराहरू थियो कि तपाईँको फेसबुक एकाउन्टलाई म ह्याक गरिदिउँ त भनेर उहाँले लेख्नुभएको थियो र त्यसपछि गाली पनि गर्नुभएको थियो, केही नराम्रो शब्दहरू पनि लेख्नुभएको थियो। यदि मैले चाहेको भए त्यो कमेन्टलाई म केस गर्न सक्थेँ, पुलिस स्टेसनमा गएर म देखाउन सक्थेँ कि यस्तो यस्तो कमेन्ट गरेको छ, पक्कै पनि म यसको विरुद्धमा छु र मलाई मन परेको छैन भनेर भनेको भए पक्कै पनि यो नराम्रो हुन्थ्यो। तर किन कसैलाई दुःख दिने, बरु एउटा सानो कमेन्टको लागि नराम्रै कमेन्ट रहेको छ, गाली चाहिँ नराम्रो नराम्रो गाली थियो त्यहाँ हैन, र तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गरेर गरिदिउँ भनेर उहाँले लेख्नुभएको थियो। म उहाँलाई च्यालेन्ज गर्छु कि यदि उहाँले चाहनुहुन्छ भने मेरो फेसबुक एकाउन्टलाई ह्याक गरेर देखाओस्, जिन्दगीभरि म उहाँको पूजा गर्छु र उहाँलाई म गुरु मान्छु। पक्कै पनि म चाहन्छु भने पक्कै पनि उहाँलाई म उहाँको एगेन्स्टमा केस गर्न सक्छु, तर म यस्तो गर्दिनँ, किन उहाँलाई दुःख दिने। ठिक छ, उहाँको एउटा बानी यस्तो रहेको छ, तर आउने दिनहरूमा उहाँको बानीमा सुधार होस् भन्ने म चाहन्छु। पक्कै पनि उहाँलाई किन दुःख दिने भन्ने कुरा गरेर मैले चाहिँ चुपचाप बसेको छु पक्कै पनि। त्यस कारणले गर्दाखेरि कुनै पनि हामीले फेसबुकमा पोस्टमा चाहिँ नराम्रो कमेन्ट गर्नु हुँदैन, कसैलाई एकदमै नराम्रो नाना थरीको गालीहरू गर्नु हुँदैन र के तपाईँको फेसबुक एकाउन्टलाई पनि ह्याक गरिदिउँ भनेर लेख्नु भएको थियो। र कसैको फेसबुक एकाउन्ट ह्याक गर्नु भनेको फेसबुक मात्र होइन, कुनै पनि संसारमा एकाउन्टलाई ह्याक गर्नु भनेको एकदम नै इलिगल रहेको छ। यसमा चाहिँ केस लाग्छ। यदि तपाईँले यस्तो प्रयास गर्नुहुन्छ भने, यस्तो कदम उठाउनुहुन्छ भने तपाईँलाई पक्कै पनि कानुनले चाहिँ सजाय दिन्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि उहाँले यस्तो कमेन्ट गर्नुभएको थियो र त्यसको साथसाथै गाली पनि गर्नुभएको थियो। म चुपचाप बसेँ, ल ठिकै छ, केही फरक पर्दैन। तर मलाई कस्तो अनुभव भयो भने जब युट्युब च्यानल चाहिँ नयाँ हुन्छ, जब त्यति बेला चाहिँ धेरैजना साथीहरूको कमेन्ट आउँदैन पनि र कमेन्ट आए पनि एकदमै राम्रो राम्रो कमेन्ट आउँछ र सबैजनाले लभली लभली कमेन्टहरू, रिस्पेक्टेबल कमेन्टहरू पठाउनुहुन्छ, पक्कै पनि लेख्नुहुन्छ पक्कै पनि। तर जब च्यानल चाहिँ बढ्दै जान्छ, सब्सक्राइबर जस्तै 50,000, जब ओनिक कम्प्युटर युट्युब च्यानलमा 50,000 सब्सक्राइबर थियो त्यति बेला चाहिँ एकदम नै राम्रो थियो, सभ्य कमेन्टहरू आउँथ्यो। तर जति जति च्यानलहरू बढ्दै जान्छ, जति जति च्यानलमा सब्सक्राइबरहरू बढ्दै जान्छन् त्यति बेला के हुन्छ भने हेटर पनि बढ्दै जाँदो रहेछ।
भन्ने मलाई अनुभव भयो पक्कै पनि। र नराम्रो प्रकारको गाली गर्ने, नराम्रो प्रकारको कमेन्ट गर्ने पनि गर्नुहुन्छ, it doesn't matter. यदि भिडियो नै नराम्रो छ भने त बेग्लै कुरा हो, त्यहाँ गाली गर्दा सहनुपर्ने हुन्छ। तर भिडियो पनि राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले चाहिँ एउटा सजेसनको रूपमा चाहिँ लिनुपर्ने हुन्छ कमेन्टलाई चाहिँ। त्यो भिडियोमा के राम्रो पक्ष छ त्यसको बारेमा कमेन्ट गर्नुपर्छ, के नराम्रो पक्ष छ त्यसको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो तपाईँको अधिकारको कुरो हो, तपाईँको मनको कुरो हो। तर भिडियो नराम्रै तपाईँले सोच्नुभयो तर चाहिँ त्यहाँ गाली गर्नु, कसैलाई धम्काउनु, कसैलाई नराम्रो भन्नु भनेको पक्कै पनि नराम्रो, यो इलिगल हो। त्यस कारणले यस्तो प्रक्रिया, यस्तो कदमहरू हामीले चल्नु हुँदैन पक्कै पनि। ओके, यस्तो कामहरू गर्नु हुँदैन। अब च्यानल सानो हुँदाखेरि खासै धेरै चुनौती हुँदैन, तर च्यानल जब ठुलो हुँदै जान्छ भने अनेक प्रकारको व्यक्तिहरूले च्यानलको बारेमा, भिडियोको बारेमा, च्यानल जुन चलाउने व्यक्ति हुन्छ त्यसको बारेमा चाहिँ गाली गर्नुहुन्छ, नराम्रो नराम्रो शब्द युज गर्नुहुन्छ। तर मैले चाहिँ आफ्नो च्यानलमा यी सबै शब्दहरूलाई फिल्टर गरेको छु। पक्कै पनि कसैले चाहिँ नराम्रो कमेन्ट गर्छ भने त्यो चाहिँ स्प्याममा गएर थुप्रिन्छ, अटो डिलिट भएर जान्छ र बेला बेलामा म म्यानुअली पनि डिलिट गर्ने गर्दछु। तर पक्कै पनि हामीले चाहिँ इलिगल कामहरू गर्नु हुँदैन। जस्तै कि फेसबुकमा पनि एकजनाले चाहिँ मलाई यो कुरा कमेन्ट त गर्नु नै भएको थियो गाली गरेर कि तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गरिदिउँ भनेर। र अर्को कुरा के रहेको छ भन्दाखेरि फेक जिमेलबाट मलाई कसैले चाहिँ जिमेल गरेको थियो कि के हामी साथीहरू मिलेर तपाईँलाई म एक्सपोज गरिदिन्छु भनेर मलाई मेल पठाउनु भएको थियो। त्यो मेल पढेर पनि म शान्त भएर बसेको छु, चुपचाप बसेको छु, कुनै पनि एक्सन लिएको छैन, त्यसको एगेन्स्टमा कुनै पनि कदम चलेको छैन, सहेर बसेको छु। यदि म चाहेको भए त त्यसको एगेन्स्टमा म कदम लिन, एक्सन लिन सक्थेँ, तर म चुपचाप बसेको छु, आफ्नो काम गरेर अगाडि बढ्दैछु पक्कै पनि। किन भन्दाखेरि यो सबै कुराहरू नराम्रो हो। जसले यो कुराहरू गर्नुभएको छ पक्कै पनि उहाँहरूको सोचमा सुधार आउला, उहाँहरूको जुन विचार छ विचारमा परिवर्तन आउला भन्ने उद्देश्यले म चुपचाप बसिरहेको छु। र वास्तवमा सानोतिनो कुरा हो, यसको पछि पर्नु हुँदैन। तर यस्तो कामहरू पक्कै पनि गर्नु हुँदैन। कसैलाई एउटा फेक जिमेलबाट म तपाईँलाई एक्सपोज गरिदिन्छु, साथीहरू मिलेर यस्तो प्रकारको एउटा थ्रेटेन जस्तै भयो। म चाहेको भए त म पुलिस स्टेसनमा दर्ता गराउन सक्थेँ। यस्तो प्रकारको फेक इमेलबाट मलाई थ्रेटेनिङ आइरहेको छ कि तपाईँलाई एक्सपोज गरिदिन्छु भनेर। अरू धेरै कुराहरू थियो, यो धेरै कुराहरू नभनौँ। ओनिक कम्प्युटर युट्युब च्यानल क्रिएट गरेको लगभग चाहिँ 2 वर्षभन्दा बढी भइरहेको छ र यो 2 वर्षको भित्रमा चाहिँ कुनै पनि प्रकारको यस्तो घटना भएको थिएन। यसलाई घटना नै म भन्न चाहन्छु, यस्तो प्रकारको चिजहरू भएको थिएन मसँग। तर अहिले आएर जुन फेसबुकमा मलाई एकजनाले चाहिँ एकदमै तपाईँको फेसबुकलाई ह्याक गरिदिउँ भनेर उहाँले भन्नुभएको छ र मलाई लाग्छ पक्कै पनि उहाँलाई गरेर देखाओस् म भन्न चाहन्छु, पक्कै पनि यदि सक्नुहुन्छ भने उहाँले। तर यो इलिगल हो, गर्नु हुँदैन। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने तपाईँलाई घाटा हुनसक्छ, तपाईँको जीवन पनि बर्बाद हुनसक्छ। त्यस कारणले यस्तो कामहरू नगर्नुहोला। सकेसम्म हामीले लिगल काम मात्रै गर्नुपर्छ, इलिगल कामहरू गर्नु हुँदैन। अहिले त एउटा चलन नै रहेको छ कि फेसबुकमा पनि एउटा डुप्लिकेट आइडी बनाएर, फेक आइडी बनाएर अरूलाई दुःख दिनु, अरूलाई गाली गर्नु। फेक आइडी हो, ठिकै छ, म यसबाट गाली गर्छु, मलाई के हुनसक्छ र म समातिन सक्छु र पक्कै पनि उहाँले सोच्नुहुन्छ। तर यस्तो चाहिँ नसोच्नुहोला, किनभने तपाईँले जति फेक आइडी बनाए पनि तपाईँ समातिन सक्नुहुन्छ यदि चाहिँ यसको बारेमा खोजी नीति भयो भने। र साथसाथै अहिले चाहिँ ट्रेन्ड कस्तो रहेको छ भने नेपालमा खास गरेर कि जिमेल, फेक जिमेल उहाँले बनाउनुहुन्छ, 5वटा, 10वटा, 15वटा, 20वटा जिमेल बनाउनुहुन्छ मानिसहरूले। मैले देखेको छु कुनै कुनै व्यक्तिले त मसँग 50वटा फेक जिमेल आइडी छ, मसँग 100वटा जिमेल फेक आइडी छ भनेर उहाँले भन्नुहुन्छ पक्कै पनि। तर यो भन्नु चाहिँ एकदमै राम्रो कुरा होइन। पक्कै पनि फेक आइडी बनाएर कसैलाई दुःख दिनु, कसैलाई गाली गर्नु, कसैको भिडियोको बारेमा नाना थरीको कुराहरू भन्नु, गाली गर्नु, बुलिङ टाइप्सको हामीले म्यासेज लेख्नु भनेको तपाईँले चाहिँ भिडियोको बारेमा चाहिँ तपाईँले राम्रो पक्ष नराम्रो पक्ष औल्याउन सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ, तर तपाईँले त्यहाँ चाहिँ धम्काउन सक्नुहुन्न, तपाईँले त्यहाँ गाली गर्नुहुन्न। यो चाहिँ टोटली इलिगल हो। त्यस कारणले यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। पक्कै पनि जुन व्यक्तिले चाहिँ फेक आइडी बनाएर फेसबुकमा होस् अथवा युट्युबमा होस् अरूलाई थर्काउनुहुन्छ, अरूलाई नराम्रो कुरा भन्नुहुन्छ, गाली गर्नुहुन्छ, नाना थरीको गालीहरू गर्नुहुन्छ, पक्कै पनि यो नगर्नुहोला, किनभने यो टोटली चाहिँ इलिगल हो। र यस्तो गर्नुभयो भने तपाईँको बानी बढ्दै जान्छ, बिस्तारै बानीहरू तपाईँको बढ्दै जान्छ र जब तपाईँको बानी विकराल भएर जान्छ, धेरै भनौँ न तपाईँ एउटा दुईवटा तिनवटा गर्दा गर्दै तपाईँले यस्तो धेरै कुराहरू गर्नुहुन्छ भने तपाईँ फस्न सक्नुहुन्छ, तपाईँ जेल पनि जान सक्नुहुन्छ, किनभने यो क्राइम हो। एउटा भनौँ न एउटा अनलाइन तपाईँले क्राइम गर्नुहुन्छ, यो साइबर क्राइम हो। साइबर क्राइमको केसमा यदि तपाईँले फस्नुहुन्छ भने तपाईँ त्यसमा जेल पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, अनलाइनमा हामीले धेरै एउटा बुद्धिमत्ताका साथ अति सभ्य भएर चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोला, आफ्नो विचार चाहिँ प्रकट गर्नुहोला। र फेसबुकमा कसले मलाई यस्तो यस्तो कमेन्ट गर्नुभएको थियो। त्यस्तै नै फेक जिमेलबाट कसले मलाई अब यस्तो भनौँ न ब्ल्याकमेलिङ जस्तै हो गर्नुभएको थियो, म नाम लिन चाहन्न, पक्कै पनि जसले पनि गर्नुभएको छ सायद यो कुरा बुझ्नुहुन्छ। धेरै दिनदेखि यो कुरा चाहिँ म भनौँ कि नभनौँ, भिडियो बनाऊँ कि नबनाऊँ जस्तो मलाई लागेको थियो, तर चाहिँ आज मैले यो भिडियो बनाएको छु। साथीहरू, पक्कै पनि म यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पक्कै पनि तपाईँले अरू व्यक्तिलाई चाहिँ एउटा फेक जिमेल बनाएर पक्कै पनि त्यहाँ चाहिँ नराम्रो इलिगली रूपमा प्रस्तुत हुनुहुन्न, र त्यस्तो कुनै पनि प्रकारको म्यासेज अरूलाई धक्का हुने खालको, अरूलाई घाटा हुने खालको, अरूलाई नराम्रो हुने प्रकारले पक्कै पनि तपाईँले कसैलाई जिमेल नगर्नुहोला, यो मेरो आग्रह रहेको छ। र त्यस्तै नै सोसल मिडियाहरूमा तपाईँले कमेन्ट गर्दाखेरि तपाईँले सभ्य प्रकारको कमेन्ट गर्नुहोला, किन भन्दाखेरि तपाईँले नराम्रो कमेन्ट गर्नुहुन्छ भने, कसैलाई गाली दिनुहुन्छ भने र नराम्रो थ्रेटेन टाइपको तपाईँले कमेन्ट गर्नुहुन्छ भने तपाईँलाई केस लाग्न सक्छ, यो टोटली इलिगल हो। त्यसै कारणले हामीले एउटा यो भनौँ न अनलाइन एउटा कम्युनिटीमा पनि हामीले राम्रो एउटा रिलेसनसिप कायम गर्न सक्छौँ, राम्रो शब्दको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ र हामी सभ्यताको एउटा भनौँ न पहिचान बन्न सक्छौँ भन्ने मेरो विचार रहेको छ। त्यस कारणले जुन जुन साथीहरूले यस्तो गर्नुहुन्छ आफ्नो व्यवहारलाई पक्कै पनि तपाईँले सुधार गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।